हेलो, सम्पूर्णमा नमस्कार। मेरो यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नागरिक लगानी कोषको ई सर्भिस र केवाइसी कसरी अपडेट गर्ने भनेर। मसँग समय अभावको कारण त्यो चाहिँ दिन सकिनँ, तर त्यसमा मैले तपाईँहरूलाई फोटो कसरी एकै ठाउँमा मर्ज गर्ने भन्ने कुरा चाहिँ सिकाएको थिएँ। आज म तपाईँहरूलाई मोबाइलबाट नै कसरी नागरिक लगानी कोषको ई सर्भिस सेवा लिन सकिन्छ र कसरी त्यसको केवाइसी पनि अपडेट गर्न सकिन्छ भन्ने विषयमा भन्न गइरहेको छु। सम्पूर्णले चाहिँ मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई चाहिँ मोबाइलको स्क्रिनतिर लाँदैछु। यो लानुभन्दा अगाडि यसलाई चाहिँ एकपटक हेरिदिनु होला। तपाईँहरूलाई मैले चाहिँ मोबाइलको स्क्रिनतर्फ लैजाँदैछु। यो कम्प्युटरको स्क्रिनमा तपाईँहरूले मोबाइलको स्क्रिन देख्नुभएको छ। अब यो सबैभन्दा पहिला हामी के गर्छौँ, सबैभन्दा पहिला हामी कुनै पनि मोबाइलको कुनै पनि एक ब्राउजर, हामी सबैसँग भएको गुगल क्रोम खोल्छौँ। गुगल क्रोम खोलिसकेपछि यसलाई हामीले होम पेजमा जान्छौँ। यसरी गुगलको इन्टरफेस खुल्छ। यसमा गएर हामीले एनएलके यसरी टाइप गर्छौँ। टाइप गरिसकेपछि यसरी यो पेजलाई खोल्छौँ। यो पेज खोलिसकेपछि हाम्रो यो स्किप टु वेबसाइट गर्छौँ। गरिसकेपछि हामीले यो इन्टरफेसमा ई सर्भिस भन्ने देखिरहेका छौँ, मोबाइलमा देखिरहेको छ। यसलाई ई सर्भिसलाई थिच्ने। ई सर्भिस खोलिसकेपछि हाम्रो युजर नेम गट भनेर यहाँ भनेको छ। हामीसँग युजर नेम र पासवर्ड पहिला नै छ भने हामी यहाँबाट लगइन गरेर केवाइसी अपडेट गर्न सक्छौँ। यदि हामीसँग ई सर्भिस छैन भने हामी यहाँ जान्छौँ। तल यो रजिस्टर फर ई सर्भिस भन्ने हामीलाई यहाँ देखाएको छ, यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ पर्सनल लगइन भन्ने देखाउँछ। हामीले चाहिँ कम्पनीको गर्दैछैनौँ, हामीले पर्सनल लगइन गर्दैछौँ। पर्सनल लगइन गर्छौँ, त्यसपछि प्रोसिड गर्छौँ। प्रोसिड गरिसकेपछि यहाँ यस्तो किसिमको इन्टरफेस खुलिरहेको हुन्छ। अब यहाँ हामीले हाम्रो नाम, जस्तो यहाँ ए भनेर लेख्यौँ भने नाम लेख्न सकियो। आफ्नो इमेल यहाँ कुनै पनि इमेल राख्न सकिन्छ। जस्तो मैले एउटा इमेल राखिदिएँ यहाँ। अनि हाम्रो सिटोल नम्बर हालौँ सरकारी जागिरीले। अनि त्यसपछि गएर मोबाइल नम्बर यहाँ राख्नुपर्छ, अनिवार्य छ। त्यस्तै गरेर चाहिँ इन्फर्मेसनहरू यहाँ दिएको छ। तपाईँले के भर्नु आएको, यो भर्नुभन्दा अगाडि तपाईँहरूले यो हाम्रो सबै सम्पूर्ण विवरण यसमा आउँदैन। यसको लागि हामीले के गर्छौँ भन्दा यहाँ भएका विवरणहरू हामीले यसै मार्फत गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दा फोटो अपलोडको लागि हामी के गर्छौँ भन्दा यो थ्री डटमा थिच्छौँ र यो तलपट्टि हाम्रो रहेको यो अलिकति तलपट्टि हाम्रो यहाँ डेस्कटप बटन भन्ने छ, यसलाई फेरि हेर्नु होला। यहाँ जान्छौँ। यहाँ हामी जाँदा बित्तिकै तलपट्टि फेरि एकपटक हेर्नु होला। यसलाई यहाँ टर्न भनेको छु। मोबाइल चाहिँ मेरो अन्तबाट नै खुलेको रहेछ, त्यही भएर अरू साइडबाट पनि खुलेको रहेछ। यहाँ हामी चाहिँ के गर्छौँ भन्दा यहाँ तपाईँहरूले फेरि म होम पेजमा जान्छु। होम पेजमा गएर तपाईँले यो हाम्रो थ्री डटलाई गएर मेरो यहाँ डेस्कटप साइट भन्ने छ, यहाँ देख्नु भएको छ सबैले, यहाँ क्लिक गर्नु होला। डेस्कटप साइटमा क्लिक गर्दा बित्तिकै यसरी खुल्छ, मोबाइलमा पनि खुल्छ। अनि त्यसपछि हामी यहाँ जान्छौँ। यहाँ गएर यसलाई एकपटक हेर्नु होला, एनएलके नै हामीले यहाँ टाइप गरिदिन्छौँ। एनएलके नै टाइप गर्दा बित्तिकै हाम्रो यहाँ चाहिँ एनएलके को साइट खुल्छ। यो तपाईँको मोबाइलबाट गर्दा सम्पूर्ण विवरण आउँदैन, त्यही भएर हामी चाहिँ यो डेस्कटप साइटबाट जान्छौँ। अब हामी यो खुरुखुरु अगाडि बढ्न सक्छौँ एकै तरिकाले। ई सर्भिसमा जान्छौँ। ई सर्भिसमा गइसकेपछि रजिस्टर फर ई सर्भिसमा जान्छौँ, प्रोसिड गर्छौँ। प्रोसिड गरिसकेपछि हामीसँग यहाँ थुप्रै चाहिँ कुराहरू यहाँ भर्नेछ। यहाँ सरस्वती भर्दै जानु होला।
यो एड फाइलमा जाँदा यत्तिकै तपाईँहरूको यहाँ यसले सपोर्ट गर्दैन। यो मोबाइलको सेवामा हाम्रो यो छैन। त्यसको लागि हामीले चाहिँ यो थ्री डटमा गएर यहाँ तल आउने हो भने डेस्कटप साइट भन्ने छ, डेस्कटप साइटमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो अहिलेको चाहिँ अहिलेकै प्रोसेस हाम्रो चाहिँ केमा आयो त भन्दा डेस्कटप साइटमा आएको छ। यसलाई प्रोसिड गरिदिने। प्रोसिड गर्दा बित्तिकै सम्पूर्ण विवरणहरू यसरी खुल्छ। हामीले यसलाई जुम गर्न पनि मिल्छ, जुम मार्फत जुम गरेर अलिकति जुम गरेर र आफ्नो विवरणहरू यहाँ सरस्वती, यहाँ कस्टमर नेम, इमेल, आफ्नो seat roll number, mobile number भर्ने। त्यसपछि तपाईँहरू यहाँ जानुहुन्छ। यहाँ गएर यो सर्च बारमा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा तपाईँले हालेको विवरण केमा भर्नु भएको छ है। अब यो खास गरेर अहिले चाहिँ हाम्रो शिक्षक बचत भन्छ हामीलाई यसलाई। यहाँबाट हामीले खोज्दै जाने हो भने शिक्षक बिमा कोष नयाँ भन्ने छ, यसलाई हामी डबल क्लिक गर्छौँ। डबल क्लिक गर्दा बित्तिकै यो यहाँ चाहिँ शिक्षक गर्दा बित्तिकै यहाँ हाम्रो यहाँ एड भइसकेको छ। त्यसपछि गएर हामी यसलाई डबल क्लिक गर्छौँ। यसलाई फेरि फेरि हेर्नु होला राम्रोसँग। यसलाई हामी शिक्षक कोष, शिक्षक बिमा कोष नयाँ भन्ने छ, नागरिक पेन्सन योजना, शिक्षा बिमा कोष टिबिएन भनेर छ। यसलाई यहाँ हेर्नु होला, मोबाइलमा राम्रोसँग हेर्नु होला। यसरी हामी भेट्टाउन सक्छौँ। शिक्षक बिमा कोष, शिक्षक बिमा कोष नयाँ, यसलाई हामीले क्लिक गर्छौँ। यहाँ अब यहाँ हामीले यहाँ डबल क्लिक गरिसकेपछि यो हाम्रो यसमा आउँछ। यो मैले चाहिँ यहाँ अहिले मेरो मोबाइलमा चाहिँ खोलेको भएर यहाँ नआएको। प्रोडक्ट नेममा चाहिँ अब हामीले यहाँ चाहिँ यसरी शिक्षक सेवा भनेर चाहिँ खोज्न सक्छौँ है। शिक्षक बिमा कोष नयाँ भनेर खोज्न सक्छौँ र खोजिसकेपछि त्यो त्यहाँ भर्ने। अनि आफ्नो यसमा गएर पुरानो छ भने यसमा र नयाँ छ जसमा चाहिँ 001 टिबिएन भन्ने छैन उहाँहरूले अघिल्लोमा भर्नुहोला, जसको टिबिएनबाट सुरु भएको छ उहाँहरूले यहाँ गर्नुहोला। त्यसपछि गएर हामीले यसलाई के गर्दछौँ भन्दा एड फाइलमा गएर यो प्लस भन्ने बटन थिचिदिन्छौँ। प्लस थिच्दा बित्तिकै हाम्रो त्यहाँ भएको विवरणहरू यो खानामा भरिन्छ। त्यसपछि हामी तल आउँछौँ। तल आएपछि बुबाको नाम, आमाको नाम, हजुरबाको नाम, आफ्नो जेन्डर, जन्ममिति, पान नम्बर, नागरिकता नम्बर, त्यसपछि कुन जिल्लाबाट इस्यु भएको हो, कुन प्रदेश हो, अनि आफ्नो एड्रेस कम्प्लिटली लेख्ने। र अघि खास मैले सिकाउन खोजेको कुरा के हो भन्दा हामीले फोटो कसरी अपलोड गर्ने भन्ने कुरा धेरै जसो सरहरूले चाहिँ मोबाइलमा खोल्दा फोटो अपलोड भएन भन्नुभएको थियो। यो नभएको भनेको हाम्रो मोबाइलको साइट खोलेको भएर हो। यहाँ हामीले मोबाइल साइट नखोलेर थ्री डटमा गएर फेरि एकपटक म भनिदिँदैछु, यो थ्री डटमा गएर डेस्कटप साइटमा क्लिक गर्नु होला है। सबैले डेस्कटप साइटमा क्लिक गरिसकेपछि यो गर्न मिल्छ। त्यसपछि सिलेक्टमा जानु होला। तपाईँ सिलेक्टमा गएर CIT card both side scan copy भनेर यहाँ क्लिक गर्नु होला। यहाँ सिआइटीको टाइटलमा सिआइटी भनेर लेख्नु होला। त्यसपछि गएर एड फाइलमा गएर तपाईँले अघि हामीले राखेको फोटो यहाँ थियो, अघि हामीले बनाएको फोटो कहाँ छ, यहाँ हामीले चाहिँ ग्यालरीमा गएर हामीले कहाँ राखेका थियौँ, डाउनलोडमा राखेका थियौँ। डाउनलोडमा गएर त्यो अघि हामीले चाहिँ लिएको दुईवटा फोटो चाहिँ राखेर हामीले के गर्छौँ, डन गरिदिन्छौँ। डन गर्दा बित्तिकै ती दुईवटा फोटोहरू यहाँ आइसकेको छ। यी फोटो यहाँ देखाइसकेको छ। फोटो देखाइसकेपछि अब हामीले I agree to this term भनेर क्लिक गर्छौँ। क्लिक गरेर हामीले जब सबमिट गर्छौँ, सबमिट गर्दा बित्तिकै हाम्रो के हुन्छ त भन्दा ई सर्भिसको लागि एप्लिकेसन जान्छ। ई सर्भिसको एप्लिकेसन गरिसकेपछि हामी फेरि पुनः सुरु ठाउँमै आउँछौँ, पुरै सुरु ठाउँमा आउँछौँ र यहाँ गएर युजर नेममा हामीलाई नागरिक लगानी कोषकोबाट एउटा मेसेज आएको हुन्छ। त्यो मेसेजमा तपाईँलाई युजर नेम र पासवर्ड, 8 अङ्कको पासवर्ड र तपाईँको चाहिँ युजर नेम भनेर दिएको हुन्छ। त्यो हामी ती दुईवटै यहाँ राख्छौँ र लगइन गर्छौँ। लगइन गरिसकेपछि हाम्रो फेरि नयाँ पेज खुल्छ। यहाँ मसँग चाहिँ मेरो लगइन आइडी नभएको हुँदा यो मैले चाहिँ तपाईँहरूलाई देखाउन सकेको छैन।
यो खोलिसकेपछि आएको विभिन्न विवरण भरेर तपाईँले सेभ गर्दा बित्तिकै तपाईँको फर्म एउटा फर्मेटमा त्यो फर्म भरिन्छ र त्यो हामीले डाउनलोड गर्न मिल्छ। र अरू कुराहरूको लागि तपाईँहरूले भिडियो हेर्न पर्यो भने यहाँ तलपट्टि पनि भिडियोहरू दिएको छ, कसरी चाहिँ ई सर्भिस इन्डिभिजुअलले रजिस्ट्रेसन गर्ने, कसरी चाहिँ अफिसले कसरी गर्ने भन्ने कुरा यहाँ दिइरहेको छ। यो हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। मेरो यो भिडियो कतिको तपाईँहरूलाई सहयोगी भयो त्यो कुरा कमेन्ट गरिदिनु होला। र अन्य केही समस्या र जानकारी भए मलाई यसै च्यानलमा कमेन्ट गरी अगाडि बढ्न प्रोत्साहन गर्नुहोला। धन्यवाद यहाँहरूलाई। र आजलाई भिडियो यति नै छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब, बढीभन्दा बढी सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।